एमाले शक्ति प्रदर्शन गर्दैछ, युवाहरूलाई सडकमा उतार्ने भन्दैछ, सरकारको नेतृत्व गरिरहेको छ, प्रधानमन्त्री एमालेकै अध्यक्ष हुनुहुन्छ। एमालेको अध्यक्ष प्रधानमन्त्री बनेको बेला, देशको सरकार चलाइराखेको बेलामा सडकमा युवाहरूको शक्ति प्रदर्शन गर्नु आफैमा दुर्भाग्यपूर्ण हो। र पछिल्ला दुई चारवटा समाचारहरूलाई नियाल्ने हो भने शक्तिमा भएको बेलामा राज्यको स्रोत साधनको उच्चतम दुरुपयोग गरेर मान्छे थुपार्ने कार्य एमाले गर्यो भन्ने कुरा प्रष्टै देखिन्छ। त 11 गते 1 लाख होइन, 11 गते 5 लाख मान्छे नै एमाले सडकमा उतार्यो भने पनि त्यो एमालेकै लागि लाजमर्दो कुरा हुन्छ। किनभने सत्ता पक्ष हो यतिखेर, प्रधानमन्त्री लिएर बसेको छ र गएको चुनावमा एमाले प्राप्त गरेको भोटलाई समानुपातिकबाट हेर्ने हो भने 28 लाख प्लस भोट एमाले लिएर आएको थियो। 28 लाख समर्थक बोकेको एमाले काठमाडौँमा 1 लाख मान्छे उतार्नु लाजमर्दो कुरा नै हो।
हजुर।
28 लाखको कमसेकम पनि आधा 14 लाख, त्यति पनि भएन भने त्यसको आधा 7 लाख मान्छे उतार्यो भने बल्ल एमालेको पावर छ देखियो भन्ने कुरा हुन्छ। अनि 1 लाख मान्छे सडकमा ल्याएर दिन खोजेको सन्देश के? कसका विरुद्ध 1 लाख मान्छे सडकमा ल्याउने?
कसका विरुद्ध भन्दा पनि गणतन्त्र बचाउनकै लागि सडकमा उत्रिँदै रे उहाँहरू।
1 लाख मान्छे सडकमा उतारेर गणतन्त्र जोगिन्छ? तपाईले 11 गते 1 लाख एमालेका युवा सडकमा ल्याइदिएर पोखराको एयरपोर्टमा जुन 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको छ त्यो समस्या समाधान हुन्छ? त्यो 10 अर्ब रुपियाँ भ्रष्टाचार गर्नेलाई कारवाही हुन्छ? त्यसपछि 11 लाख मान्छे सडकमा आउनु भनेको राज्यले जुन 10 अर्ब रुपियाँ घाटा बेहोरेको छ त्यो पूर्ति भयो। गर्नुपर्ने काम गर्नुहोस् न। 1 लाख मान्छे सडकमा ल्याउनलाई तपाईँले जति स्रोत साधन तपाईँको खर्च हुन्छ, कमसेकम पनि 5-10 करोड त खर्च हुन्छ त्यो दिन, हैन? त्यो 5-10 करोड खर्च गरेर 1 लाख युवा सडकमा ल्याएर एमालेको शक्ति प्रदर्शन गर्नुभन्दा देशका ठुला ठुला भ्रष्टाचारीहरूलाई कारवाही गरिदिनुहोस् न तपाईँ 11 गतेभित्र। 5 लाख मान्छे यत्तिकै सडकमा आइदिन्छ तपाईँलाई जय जयकार गर्न। तपाईँले 10 करोड 5 करोड खर्च गरेर देशभरिबाट युवा थुपार्नै पर्दैन। तपाईँलाई साँच्चीकै लोकप्रियता चाहिएको छ, साँच्चीकै तपाईँ आफ्नो सङ्गठनको पावर देखाउन चाहनु भएको छ, तपाईँ साँच्चीकै सुशासनको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ, भ्रष्टाचार विरोधी हो, समृद्धिको पक्षधर हो, तपाईँ विकासप्रेमी नेता हो भने देशका ठुला ठुला भ्रष्टाचारीलाई कारवाही गरिदिनुहोस्। अदालत तपाईँको हातमा छ, गृह मन्त्रालय तपाईँको हातमा छ, अख्तियार तपाईँको हातमा छ, अनुसन्धान तपाईँको हातमा छ, प्रहरी तपाईँले भनेको कुरा मान्छ। अनि भ्रष्टाचारीलाई समात्नबाट कसले रोकेको छ? यो देशको प्रधानमन्त्रीले भन्न सक्नुपर्छ यो देशको सबसे ठुलो धमिराहरू को को हो, नामै किटान गर्नुपर्छ। कुन कुन परियोजनामा कुन कुन शीर्षकमा कति कति भ्रष्टाचार गरेका छन् त्यो पनि खोलिदिन पर्छ। पोखरा विमानस्थल बनायौँ भनेर गर्व गर्ने गरे हो नि त एमालेहरूले त, हैन?
हो
एमालेको सरकारले गरेका उल्लेखनीय काम के के हुन् भन्दा पोखरा विमानस्थल पनि देखाउने गरेको थियो नि त।
हो।
तर 10 अर्ब रुपियाँ भ्रष्टाचार, त्यो भ्रष्टाचारको स्वामित्व लिने कि नलिने, त्यो भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने कि नगर्ने त, त्यो भ्रष्टाचार भएको भनिएको रकम राज्यले त्यसबाट चाहिँ नि वापिस लिने कि नलिने त, त्यहाँतिर हुनु पर्यो क्या ध्यान। अनि तपाईँ आफै लोकप्रिय भइन्छ, अनि तपाईँले सङ्गठनको पावर देखाउनु पर्दैन, मान्छे स्वतः तपाईँको पक्षमा सडकमा आइदिन्छन्।
तर हामी त सुशासनका लागि, विकासका लागि अगाडि बढिरहेका छौँ, समृद्धि सुखी नेपालीको मुद्दा बोकेर हिँडेका छौँ, हामी अगाडि नै बढिरहेका छौँ। यी अराजक तत्त्वहरूले फैलाएको हुइया हो यो भन्छन् अहिले।
प्रचण्डजीले चैत 15 गते शक्ति प्रदर्शन गर्नुभयो, देशभरिबाट 1 लाख मान्छे लिएर आउँछु भन्नुभएको थियो, तर सरकारी डाटा पत्याउँदा 35,000 मान्छे मात्रै थुपार्न सक्नुभयो, 65,000 मान्छे ल्याउन सक्नु भएन। विशेष सम्बोधन गर्ने भन्नुभयो भ्रष्टाचार विरुद्ध, विशेष सम्बोधन पनि गर्नुभयो उहाँले चैत 15 गते। तर त्यो विशेष सम्बोधनमा, भ्रष्टाचार विरुद्धको विशेष सम्बोधनमा यो देशको सबभन्दा चरम भ्रष्ट व्यक्ति को भनेर उहाँले नाम उल्लेख गर्नुभयो। यो देशको सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड कुन हो उहाँले त्यो काण्ड सार्वजनिक गर्नुभयो। त्यो काण्डमा कति रकम हिनामिना भएको छ उहाँले सार्वजनिक गर्नुभयो। भ्रष्टाचार विरुद्ध विशेष सम्बोधन भन्ने तर भ्रष्टाचारीको नाम उच्चारण गर्न नसक्ने, फलानु भ्रष्टाचारी हो भनेर जनतालाई जानकारी दिन नसक्ने, बारम्बार प्रधानमन्त्री खाइसकेको व्यक्ति केपी शर्मा ओली पनि प्रचण्डकै जस्तो अवस्थाको व्यक्ति। गणतन्त्र जोगाउने नाममा 1 लाख मान्छे ल्याउने सामर्थ्य छ, तर देशका ठुला ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सामर्थ्य छैन।
भ्रष्टाचारीको मुख हेर्दिन भन्न जानेको छ, तर भ्रष्टाचारी फलानु हो भनेर सार्वजनिक भइसक्दाखेरि त्यसलाई कारवाही गर्न जानेको छैन, त्यसलाई कारवाही गर्न सकेको छैन। अनि यसलाई सुशासन भनिन्छ, यसलाई भनिन्छ सुशासन।
तर अभिषेकजी, हरेक कुराको प्रक्रिया हुन्छ होइन र?
अनि विकासको कुरा पख्नुहोस्, एकैछिन पख्नुहोस् न, विकासको कुरा प्रक्रियामा पनि जाउँला हामी, विकासको कुरा हामी गरौँ। चितवनदेखि बुटवलसम्म जाने त्यो दाउन्नेको बाटो 114-15 किलोमिटरको रहेछ। 5 वर्षभन्दा बढी भइसक्यो त्यो बाटोमा धुलो उडिरहेछ, 12-12 घन्टा जाम परिरहेछ, 5 वर्षभन्दा बढी भइसक्यो। यो 5 वर्षको दौरानमा केपी शर्मा ओली नै दुईचोटि प्रधानमन्त्री बनिसक्नुभयो, प्रचण्डजी नै दुईचोटि प्रधानमन्त्री बनिसक्नुभयो, देउवाजी एकचोटि प्रधानमन्त्री खाइसकेर अब फेरि प्रधानमन्त्री खाने चक्करमा हुनुहुन्छ। तर 5 वर्षको दौरानमा समृद्धिको संवाहक बनेको गणतान्त्रिक सरकारले चितवनदेखि बुटवलसम्मको सडक बनाउन सकेको छैन। 5 वर्षकै दौरानमा तपाईँले हेर्नुहोस्, अहिलेसम्म पोखरा पुग्ने बाटो निर्माण भइसकेको छैन। काठमाडौँदेखि बर्दिवास जाने जो पूर्वको बाटो छ, यो बीपी हाइवे जो हामी भन्छौँ, गत असोजमा आएको बाढीले बगाएको नि, तपाईँ अहिले जानुहोस् त बल्ल माटो खोस्रिँदैछ, जबकि त्यो 30-40 किलोमिटरभन्दा बढी छैन। भत्केको हिसाब गर्नु 30-40 किलोमिटर छ। त्यो 30-40 किलोमिटर सडक तपाईँले 9 महिना बित्न आँटिसक्यो, अथवा 6-7 महिना त बित्यो नि त, बितेन? 6 महिना बितिसक्दाखेरि तपाईँले त्यो 30 किलोमिटर सडकलाई पुरानै अवस्थामा फर्काउन सक्नु भएन। अरूको कुरा किन गर्नु, तपाईँ काठमाडौँभित्र बसिराख्नु भएको छ। कलङ्कीदेखि लिएर यो सुकेधारासम्मको जुन सडक छ, फराकिलो बनाउने भनेको थियो नि त, त्यो रुख काटेको कति वर्ष भयो फराकिलो बनाउने भनेर? धुलो उडेको उडै छ, प्रदूषण बढेको बढै छ। यसलाई समृद्धि भनिन्छ। समृद्धिको यात्रा यस्तो हुन्छ, प्रक्रियाको कुरो कति वर्ष लाग्छ निर्णय गर्नलाई? निर्णय गर्नलाई कति वर्ष लाग्छ? 5 वर्ष लाग्छ निर्णय गर्न, 10 वर्ष लाग्छ निर्णय गर्न।
तर नेपाली जनतालाई तात्तातै खाउँ तात्तातै मरौँ भन्ने जस्तो अभिव्यक्ति दिँदै हिँडेका छन् यी अराजकता तत्त्वहरू भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहेको अवस्था छ।
पख्नुहोस्, 17 वर्ष भइसक्यो, 17 वर्षमा अझै पाक्या छैन भात। कति वर्ष लाग्छ भात पाक्न? 17 दुनी 34 वर्ष लाग्ने त भन्न पर्यो नि त, भन्न पर्यो हाम्रो क्षमता यो हो, हाम्रो योग्यता यो हो, हाम्रो सामर्थ्य यस्तो छ, हामीले यति वर्षमा चाहिँ यो चिज अचिभ गर्न सक्छौँ भन्न सक्नु पर्यो नि। प्रष्ट रूपले खाका दिएको देख्नु भएको छ? पञ्चायतकालमा पञ्चवर्षीय योजनामा काम हुन्थ्यो, गणतन्त्रमा कति वर्षीय योजनामा काम हुन्छ त? तपाईँ आफैले बोलेको कुरा तपाईँले लागू गर्न सक्नु भएको छैन त तपाईँको बोलीको जिम्मेवार को? तपाईँले बाँडेको सपना तपाईँले पुरा गर्न सक्नु भएको छैन त दोषी को? अनि राजावादीहरूलाई गाली गरेर समस्या समाधान हुन्छ? राजावादीहरूलाई गाली गरेर तपाईँको गणतन्त्र सुन्दर व्यवस्था हुन्छ? राजावादीहरूलाई समातेर जेल हाल्दैमा तपाईँको गणतन्त्रको साराका सारा असफलताहरू ढाकिन्छन्, छोपिन्छन्? तपाईँको गणतन्त्रले पालेका भ्रष्टाचारीलाई तपाईँले कारवाही गर्न सक्नु पर्यो। किन कारवाही गर्न नसकेको? प्रचण्डजीले यो व्यवस्थामा भ्रष्टाचार छ भनेर बारम्बार बोल्ने, शेरबहादुर देउवा मैले भ्रष्टाचार गरेका छैन भन्ने, तर आफ्नै पार्टीभित्रका ती व्यक्तिहरू जो उनीहरूकै व्यवस्थाभित्र उनीहरूले नै चलाएका संयन्त्रबाट भ्रष्टाचारी प्रमाणित भइसकेका छन्, कारवाही गर्न नसक्ने, पार्टीबाट हटाउन नसक्ने, फाल्न नसक्ने। केपी शर्मा ओली गणतन्त्र जनताका लागि ल्याएको व्यवस्था हो, एमाले भनेको समृद्धिको पक्षधर पार्टी हो भन्ने, तर उहाँहरूकै सरकार भइराख्दाखेरि भ्रष्टाचारी प्रमाणित भएका व्यक्तिहरू कागजातले फलानु भ्रष्टाचारी हो भनेर प्रमाणित गरिसक्दाखेरि समातेर जेल हाल्न नसक्ने, त्यसको सर्वस्व हरण गर्न नसक्ने, अनि राजालाई गाली गरेर व्यवस्था सुन्दर हुन्छ? राजाको समयमा यस्तो यस्तो चाहिँ गल्ती थियो, राजाको समयमा यस्ता यस्ता कमजोरी थिए भनेर विवरण देखाउन जानेको छ। आफ्नो व्यवस्थाका गल्ती र कमजोरीहरूको सुधार गर्न जानेको छैन। तपाईँ आफ्नो व्यवस्थाको गल्ती र कमजोरी सुधारेर अनि राजालाई दोष दिनुहोस् न। राजाको भन्दा 4 गुणा बढी गल्ती र कमजोरी तपाईँले गरिराख्नु भएको छ, अनि राजालाई गाली दिएर तपाईँको व्यवस्था सुन्दर हुन्छ? तर प्रक्रिया भन्ने कुरा बिस्तारै हुँदैछ नि भन्ने कुरा वाहियात कुराहरू हुन्। तपाईँका छिमेकी देशहरूले रातारात सयौँ किलोमिटर सडक निर्माण गर्छन्, तपाईँ 5-5 वर्षमा पनि 100 किलोमिटर सडक पिच गर्न सक्नु भएको छैन।
उनीहरू 24 घन्टामा 100 किलोमिटर सडक पिच गर्दैछन्, तपाईँ 5 वर्ष लगाएर 100 किलोमिटर सडक पिच गर्न सक्नु भएको छैन। अनि राजालाई गाली गरेर समस्या समाधान हुन्छ?
तर अभिषेकजी, जस्तो कि व्यवस्था ठिक भएन, अवस्था गलत भयो भनेर आइरहँदाखेरि अब यी व्यवस्थाका शासकहरूलाई परिवर्तन गर्ने कि अब राजा फर्काउने?
यो व्यवस्था ठिक छ, अवस्था गलत भयो भन्नेहरूलाई पनि मेरो एउटा जिज्ञासा छ। मेरो भन्छन् के राम्रो मान्छे ल्याएपछि यही व्यवस्थामा सुन्दर हुन्छ भन्छन्, त राम्रो मान्छे छ कहाँनिर? छ कहाँ त? कहाँ लुकाएर राख्नु भएको छ त राम्रो मान्छेलाई? काङ्ग्रेसले काङ्ग्रेसभित्रको राम्रो मान्छेलाई कहाँ लुकाएर राखेको छ र कहिले प्रदर्शन गर्ने, कहिले सार्वजनिक गर्ने? हाम्रो पार्टीको फलानु राम्रो मान्छे हो, फलानु मान्छे आएपछि फलानु दिनदेखि नेपालको चाहिँ स्वर्णयुग सुरु हुन्छ भनेर कहिले सार्वजनिक गर्ने काङ्ग्रेसले? एमाले कहिले आफूभित्रको राम्रो मान्छे सार्वजनिक गर्ने जसले नेपाललाई स्वर्णयुगमा लिएर जान्छ? अथवा माओवादीले कहिले गर्ने, अथवा राजसपाले कहिले गर्ने? राम्रो मान्छे भएन तपाईँ राम्रो मान्छे देखाउनुहुन्छ।
तर म राम्रो छु भनेर अगाडि बढ्न चाहिँ अहिले युवाले किन नसक्ने?
तपाईँले त राम्रो क्षमता भएको मान्छेलाई त तपाईँले टिक्नै दिनुहुन्न त, लखेटिहाल्नुहुन्छ। राम्रो क्षमता भएको मान्छेलाई त तपाईँले यस्तो संयन्त्र निर्माण गर्नुभएको छ कि भ्रष्ट बन्न बाध्य बनाइहाल्नुहुन्छ तपाईँले। अनि तपाईँको व्यवस्थामा वडा सदस्यसम्म भ्रष्ट मानसिकताले पोतिएको छ, वडा सदस्यसम्म। तपाईँ राम्रो मान्छे कहाँबाट ल्याउने त? कि तपाईँले लुकाएर राख्नु भएको छ? म्यानुफ्याक्चरिङ कम्पनीमा, काङ्ग्रेसको म्यानुफ्याक्चरिङ कम्पनीमा, एमालेको, माओवादीको, राजसभाको म्यानुफ्याक्चरिङ कम्पनीमा राम्रो मान्छे निर्माण हुँदैछ भने देखाउनु पर्यो। बन्दैछ है, बन्दैछ, आउँदैछ, समय हुँदैछ भन्नु पर्यो। अथवा हामी जन्माउँदैछौँ, जन्माउने प्रक्रियामा छ भन्नु पर्यो। अथवा फलानु नेताले बिहे गर्छ त्यसपछि उसले जुन बच्चा जन्माउँछ त्यही भविष्यको हाम्रो नायक हो भन्न पर्यो। त तपाईँले त राम्रो अनुहार त कोही देखाउन सक्नु भएकै छैन। एउटा सम्भावना बोकेको सम्भावित अनुहार यसले गर्न सक्छ है भन्ने त तपाईँले कहीँ देखाउनै सक्नु भएको छैन। अनि तपाईँ कुरा गर्दै हुनुहुन्छ बाहुबलीमा हिरो आउने स्टाइल, केजीएफमा हिरो आउने स्टाइलको कुरा गर्दै हुनुहुन्छ, त्यो सिनेमामा सुहाउने कुरा हो, रियालिटीमा त्यो सुहाउँदैन। हेर्नुहोस्,
होइन अभिषेकजी, पार्टीगत हिसाबमा
रियालिटीमा के हो भने टाउकोदेखि खुट्टासम्म फोहोर टाँसिएको छ, हिलो टाँसिएको छ भने म सफा छु भन्न मिल्दैन। त्यो रियालिटी यो हो अहिलेको।
तर आम सर्वसाधारण नबुझेको क्या, जस्तो कि पहिला जसरी 18 वर्षसम्म गणतन्त्रका शीर्ष नेताहरूबाटै आशावादी भएर बसे, यिनीहरूले नै विकास गर्छन्, यिनीहरूलाई नै जिताएर पठाउनुपर्छ भनेर जिताएर पठाए, उनीबाट नैराश्यता आयो, उनीहरू फाल्नुपर्छ, अब फेरि राजा ल्याउँ, राजाले गर्छन्। कति अब युवा अरूकै आशमा मात्रै बस्ने, युवा किन नजाग्ने भन्ने प्रश्न उठ्दैन?
युवा जाग्ने भने के? काङ्ग्रेसमा युवा छैनन्, एमालेमा युवा छैनन्, माओवादीमा युवा छैनन्, राजसभामा युवा छैनन्, मधेसी दलमा युवा छैनन्, त्यहाँभित्रका नजागेका हुन्, तिनका भाषण सुन्नु भएको छैन, तिनको तर्क सुन्नु भएको छैन। जाग्ने मतलब के? जाग्ने मतलब सडकमा निस्केर जिन्दाबाद मुर्दाबाद भन्ने होइन कि। जाग्ने मतलब तपाईँ राजनीतिमा होमिने भन्ने कुरो होइन। तपाईँको विवेक कति जाग्रत भएको छ, तपाईँ आफै आत्ममूल्याङ्कन गर्ने क्षमता अभिवृद्धि भएको छ कि तपाईँ भजन गाउनमा रमाइराख्नु भएको छ, चाकडी बजाउनुमा रमाइराख्नु भएको छ? समस्याहरू बुझेर समस्याको समाधान बोकेर हिँड्न सक्ने भनेको जाग्ने भने। जाग्नेको अर्थ निस्कियो सडकमा भाषण हान्यो, नेतागिरी गर्यो, त्यो जाग्ने होइन। समस्यालाई चिनेर समस्याको समाधान बोकेर हिँड्न सक्नु पर्यो। यहाँ त समस्या चिनिरहेको छैनन्। टाउकोदेखि खुट्टासम्म पुरै हिलो छ, हिलोले पोतिएको छ, भन्दैछ राम्रो मान्छे। राम्रो मान्छे छ कहाँ त? हो, त्यो राम्रो मान्छे नै नभएको, निर्माण नगरेको अवस्थामा तपाईँले राम्रो
हिलो पोत्दैमा नराम्रो मान्छे हुन्छ अभिषेकजी?
अनि भ्रष्टाचार भने के त? त्यही हिलो होइन। भ्रष्टाचार भनेकै त्यही हिलो हो, कुशासन भनेकै त्यही हिलो हो, कमिसनखोरी, दलाली, माफियागिरी भनेकै त्यही हिलो हो। यहाँदेखि बाहिर निस्किन सक्नु परेन। संसारका देशहरू आफू कसरी धनी बन्ने, आफ्नो दबदबा कसरी अन्तर्राष्ट्रिय मञ्चमा कायम गर्ने, कसरी आफ्नो देशका जनतालाई शान्ति सुरक्षा प्रदान गर्ने त्यो बाटोमा हिँडिरहेछन्। तपाईँको देशका नेता अहिले पनि कसरी आफ्नो भुँडी भर्ने, कसरी आफ्ना आसेपासेलाई आर्थिक रूपले सम्पन्न बनाउने, कसरी आफू मरुन्जेलसम्म शक्तिमा बस्ने र त्यस पछाडि आसेपासेहरूलाई पनि त्यही सिप र त्यही कला सिकाएर जाने भन्ने भन्दा पर सोच विचारै छैन। अनि कसरी हुन्छ भने के?
भिजन चाहियो नि, भिजन भएको मान्छेलाई जागेको मान्छे भन्ने हो क्या।
तर अब राजा चाहिँ किन छ फेरि?
अहिलेको राष्ट्रपति प्रणालीलाई यो व्यवस्थाले र यो राजनीतिले दुरुपयोग गरिरहेछ। हामीले व्यक्तिका हिसाबले 3 जना, कार्यकालको हिसाबले 4 जना राष्ट्रपति पायौँ, तर त्यो चारको चारैजना राष्ट्रपति कोही पनि साँच्चीकै राष्ट्रको अभिभावक बन्न सकेन। चारको चारैजना जुन पार्टीबाट त्यहाँ पुगेको थियो त्यही पार्टीको इमान्दार कार्यकर्ता बनेर बसे र अहिले फर्केर फेरि त्यही पार्टीमा सक्रिय भइरहेका छन्, होइन त? भने पार्टीको इमान्दार कार्यकर्ता बनिराख्नको लागि राष्ट्रपति हुने होइन नि त। त्यो कारणले गर्दा हामीले के भन्यौँ भन्दाखेरि हाम्रो चाहना के हो भने त्यस्तो संस्था अथवा व्यक्ति मात्रै राष्ट्रको अभिभावक बन्न सक्छ जो राजनीतिक दलहरूभन्दा माथि उठेको छ, जसको कुनै राजनीतिक झन्डा छैन, जसको आफ्नै खाले कुनै राजनीतिक दर्शन छैन। त्यो भनेको राजा हो क्या। राजा कुनै राजनीतिक झन्डा बोकेर मार्क्सवाद, लेनिनवाद, माओवाद, गान्धीवाद, लिङ्कनवाद टाइपका वादहरूमा अल्झेर बसेको हुँदैन, ऊ त्योभन्दा माथि उठेको हुन्छ। र त्यो पर्मानेन्ट संस्थाको खाँचो किन परेको, किन भन्दाखेरि त्यसको राजनीतिक दुरुपयोग हुँदैन। महाकाली सन्धिमा राजा वीरेन्द्रलाई डामिरहेको थियो नि त, के हेरेर बसेको थियो त राजा भन्दै थियो नि।
हो
अस्ति शेरबहादुरजीको सुन्नुभयो नि क्लिप, राजाले चाहिँ खारेज गर भनेको थियो, म सन्धिमा हस्ताक्षर गर्न जान लागेको मान्छे कहाँ मैले खारेज गर्न सक्थेँ
हो।
भनेपछि राजाले नगर भन्दा भन्दै पनि बहुदलीय प्रधानमन्त्रीले गरेको रहेछ त। संवैधानिक राजालाई पनि क्रस हानेर चाहिँ प्रधानमन्त्रीले हस्ताक्षर गर्दो रहेछ त। जबरजस्ती प्रधानमन्त्रीले आफ्नो संसदको सङ्ख्याको पावर पेलेर यहाँ गलत कामहरू गराउँदो रहेछ त। हो, त्यस्ता खालका क्रियाकलाप नहोस्, त्यस्तो खालको क्रियाकलाप भइराख्दाखेरि त्यसलाई रोक्ने छेक्ने एउटा निकाय होस्, त्यो प्रकारको संरचना होस् भनेर राजा मागेको यहाँ। अर्को सांस्कृतिक अभिभावक हुनु पर्यो तपाईँका। तपाईँको देशको इतिहासमा धर्म र संस्कृति जोडिएर आएको छ। तपाईँले राजनीति सिक्नुभन्दा अगाडि तपाईँका पुर्खाहरूले धर्म संस्कृतिको आधारमा समाज चलाएर ल्याएको थियो। हिजो बाउबाजेको पालामा जिउँदाको जन्ती र मर्दाको मलामी छुट्नु हुँदैन भन्थे। सामूहिकतामा बाँच्ने सबभन्दा राम्रो उदाहरण थियो त्यो। कोही मान्छे बिरामी पर्यो, उसको खेत बाँझै छ भने गाउँका सबैले मिलेर उसको खेत रोप्ने काम गर्थे, उसको बारी रोप्ने काम गर्थे, किन ऊ बिचरा बिरामी छ सक्दैन, हामी गरिदिउँ भन्थे। बाली काट्ने बेलामा कोही बिरामी पर्यो भने पनि ऊ बिरामी छ उसले सकेन, हामी गएर उसको बाली भित्राइदिउँ भन्थे। त्यो सद्भावमा बाँचेको समाज थियो क्या। त्यतिखेर राजनीति सिकेको थिएन नि त। राजनीति त 2007 सालदेखि सिकेको हो। त राजनीतिको इतिहास तपाईँको जुन यो पार्टीगत राजनीतिको कुरा गरौँ न, पार्टीगत राजनीतिको इतिहासभन्दा अगाडिदेखि तपाईँको समाजले जुन धर्म अगालेर आएको छ, संस्कृति अगालेर आएको छ, जुन मनोविज्ञान उसले अगालेर आएको छ, त्यसको अभिभावक भनेको परम्परागत शक्ति नै हुन्छ। त्यसको अभिभावक यो गान्धीवादी प्रजातन्त्र, लिङ्कनवादी प्रजातन्त्र, मार्क्सवाद, लेनिनवाद, माओवादबाट प्रशिक्षित दीक्षित भएर आएका मान्छेले त्यसको अभिभावकत्व ग्रहण गर्न सक्दैनन्। उदाहरणको लागि वामदेव गौतमको सुन्नुभयो नि, म धर्म मान्दिनँ,
हो।
अनि धर्मै नमान्ने राष्ट्रपति बनेर उसले तपाईँको संस्कृतिको अभिभावक कसरी बनिदिन सक्छ त? त्यो संस्कृतिको अभिभावक चाहियो भने। र भोलि राष्ट्रियतामाथि कुनै खाले असुरक्षा पैदा हुँदाखेरि त्यसलाई छेक्ने एउटा रक्षा कवच चाहियो भनेर भनेको। त्यसो हुँदाखेरि देश पछाडि फर्किने कुरा झुटो कुरा हो के? कसरी फर्किन्छ पछाडि? राजा आएर गद्दीमा बस्ने बित्तिकै 30 वर्ष उमेर पुगेको मान्छे चाहिँ फेरि वात्तै झरेर 10 वर्षमा पुग्छ? पुग्दैन नि।
तर विकासका गतिविधिहरू कम हुन्छन् भन्छ।
कसले भने कम हुन्छ? कसरी कम हुन्छ? राजा आएर गद्दीमा बसेर विकास कसरी अवरुद्ध हुन्छ ल भन्नुहोस् त मलाई। विकासको गति रोकिन्छ कसरी ल भन्नु न।
तर शीर्ष नेताहरू त हामी अब 15-20 वर्ष पछाडि धकेलिन चाहन्नौँ भन्ने यस्तो।
होइन, उनले बोले, उनका कार्यकर्ताले ताली पिटे, कुरो सकियो। तर राजा आएर गद्दीमा बस्ने बित्तिकै विकास रोकिन्छ कसरी? समय पछाडि धकेलिन्छ कसरी? राजा आएर गद्दीमा बस्ने बित्तिकै केपी शर्मा ओलीज्यू अहिले जुन उमेरमा हुनुहुन्छ त्यो उमेरबाट 15-20 वर्ष पछाडि पुग्नुहुन्छ त उहाँलाई त फाइदै हो नि, झन् जवान हुनुहुन्छ त। अनि 25 वर्ष बाँच्छु भन्ने ठाउँमा अर्को 40 वर्ष बाँच्नुहुन्छ त समय पछाडि फर्किन्छ वाहियात कुरा हो, समय कहिले पछाडि फर्किन्न। विकासको गति रोकिन्छ झन् ठुलो झुटो कुरा हो, भ्रष्टाचारको गति रोकिन सक्छ, यो सत्य कुरा हो। त्यो राजा आएर गद्दीमा बस्दैमा विकास रोकिने, राजनीतिमा बाधा अवरोध उत्पन्न भइहाल्ने, देश पछाडि फर्किने वाहियात कुराहरू हुन्। हेर्नुहोस्, यसले केही पनि त्यस्तो नकारात्मक असर पर्दै पर्दैन। राजा ल्याउने भनेको के बनिरहेको बाटो छेक्नलाई, बनिरहेको बाटो चाहिँ बनाउन नदिनलाई राजा ल्याउने भने हो र? होइन नि,
तर अभिषेकजी, जसरी राजाको सम्बोधन त आयो, तर पनि आम सर्वसाधारणले नबुझिरहेको अवस्था के छ भने आउनै चाहेका छैनन्, यिनीहरू जबरजस्ती लागिरहेका छन् भन्ने पनि छ नि फेरि।
आउनै नचाहेको कुरा होइन। राजाको एउटा अस्ति जो राप्रपाका नेताहरूसँग उहाँले भेटिसके पछाडि उहाँले बोलेको एउटा कुरा अहिले हाइलाइट भइरहेछ नि, प्रहरीले ढुङ्गा हान्यो भने पनि फुलको थुङ्गा दिनु भन्ने। त राजाले आउन चाहेको माहौल त्यो माहौल हो क्या, सर्वस्वीकार्यता होस्, सबैले खाँचो महसुस गरून्, त्यो अवस्था बनोस् भन्ने चाहना हो। पेलेरै ठेलेरै धकेलेरै मारेरै काटेरै आउने हो भने त उपाय त अनेक छन् नि त। 2-4 अर्ब रुपियाँ खर्च गरिदिने हो भने 2-4 हजार 5 हजार मान्छे बन्दुक बोक्न तयार छन् यो देशमा, हैन। चरम बेरोजगारी छ, कमसेकम मेरो परिवार सुरक्षित हुन्छ भन्छ, बन्दुक बोक्न डराउँदैन। तर त्यसले जुन आतङ्क सिर्जना गर्छ देशमा, जुन भयावह परिस्थिति निर्माण गर्छ, त्यसले त कसैलाई पनि फाइदा हुँदैन, त्यसले त समग्र देशलाई घाटा लाग्ने हो। त्यो कारण त्यस्ता अराजकताहरूको राजाले समर्थन नगरेको हो।
होइन, भयावहको स्वरूप त तपाईँहरूले 15 गते देखाउनु भयो होइन त?
त्यस्ता हिंसात्मक त्यो के भयावह,
दुईजना न्यायको मृत्यु भयो, रणमैदानै बन्यो तिनकुने।
त्यो त्यसलाई भयावह भन्न मिल्छ?
ए मान्छेको ज्यान जाँदा पनि भयावह नभन्ने अब होइन त?
पख्नुहोस्, पहिलो त्यो देशको पहिलो र अन्तिम घटना होइन, त्योभन्दा खतरनाक खतरनाक घटना यो देशमा घटाइएका छन्, योजनाबद्ध ढङ्गले घटाइएका छन्। दोस्रो कुरा, जुन घटना 15 गते घट्यो र जसको त्यसमा ज्यान गएको छ, उहाँ निर्दोष मान्छेहरू मारिने क्रियाकलापमा राज्य दोषी छ कि आयोजक दोषी छ त? यदि आयोजक दोषी हो भने छानबिन किन नगरे अहिलेसम्म? सबले देख्ने गरी मानव अधिकार आयोगकै मान्छेले राज्यको त्यहाँनिर कमी कमजोरी केलाइराख्दाखेरि राज्यले निष्पक्ष ढङ्गले त्यसको छानबिन गर्न किन कन्जुसी गरेर? त जो मारिनु भएको छ उहाँहरू मारिनुमा आयोजक जति जो दोषी छ त्योभन्दा बढी त त्यहाँ उपस्थित भएको नेपालको सुरक्षा निकाय पनि त दोषी छ नि। त्यो सुरक्षा निकायको कर्तव्य होइन र मान्छेहरूको ज्यान जोगाउनु?
तर भन्छ नि अवश्य, जस्तो कि राजावादी शक्तिहरू, त मलाई एउटा यही प्रश्न गर्न चाहे।
अनि सुन्नुहोस्, त्योभन्दा अगाडि पख्नु, एकैछिन पख्नुहोस्, तिनकुनेको घटना जे घट्यो त्यो राम्रो घट्यो भन्न खोजेको होइन, तर त्यसलाई भजाउने जुन कार्य राज्य पक्षले गर्दैछ नि, राज्य पक्षको अदूरदर्शिताको कारणले गर्दाखेरि, उनीहरूको कमजोरीको कारणले घटना घटेको छ, होइन? र त्यसलाई भजाएर तपाईँको समग्र राजसंस्थावादी अभियानहरू नै यस्तै हिंस्रक र अराजक हुन्छन् भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ। अनि कोरिया जान पाउनुपर्छ भनेर आन्दोलन गरिराखेका विद्यार्थीलाई गोली हानेर दुईजना विद्यार्थी मारेको थियो, त्यो चाहिँ अराजकता हो कि होइन त? त्यो चाहिँ आतङ्क हो कि होइन त? त्यो त राज्य पक्षले गरे हो नि। मधेस आन्दोलनको बेला 56 जना मधेसीहरूलाई मारियो, सङ्घीयता चाहियो भनेर मधेसीहरूले आन्दोलन गर्दै थिए। त्यो बेला देशको गृहमन्त्री को थियो? कृष्णप्रसाद सिटौला होइन? प्रधानमन्त्री को थियो? गिरिजाप्रसाद कोइराला होइन? अनि त्यो राज्य आतङ्क हो कि होइन त? त्यसो भए त गणतन्त्र त झन् खतरनाक व्यवस्था रहेछ त। अनि मान्छे मारिदिने व्यवस्था जोगाउनलाई, व्यवस्था विरुद्ध सडकमा निस्केकाहरूलाई मारेर पनि व्यवस्था जोगाउनु परेको छ। यही व्यवस्थाभित्र मलाई अधिकार देऊ भन्नेहरूलाई पनि गोली हानेर व्यवस्था जोगाउनु परेको छ। अनि राजाले 19 दिने आन्दोलनमा राजाले त अझ आदेश पनि नदिएको, गृहमन्त्रीको आदेश हो भन्ने कुरा छ नि त। 19 जना मर्दाखेरि छोड्दै हो नि त। तर मधेस आन्दोलनमा त 56 56 जना मर्दा पनि कसैले छोडेन त। गौरको हत्याकाण्ड त्यहाँ पनि त 25-30 जना मान्छे मरे नि, मारिए नि। त्यो घटनामा संलग्नहरू चाहिँ के शान्तिवादी हुन्? तिनीहरू अहिंसावादी हुन्? यही व्यवस्थाको उपज होइन गौर हत्याकाण्ड? पछिल्लो समयकै कुराहरू गरेको। तिनकुनेको घटना पहिलो र अन्तिम घटना होइन, त्योभन्दा क्रूर क्रूर घटना यो देशमा घटेका छन्, घटाइएका छन्। अहिले यो त मेरो दिमागमा आएका दुई चारवटा घटना मात्रै मैले उल्लेख गरेको तपाईँलाई।
तर अगाडिका यी गतिविधि भन्दा पनि अहिलेकै राजावादी शक्तिहरूकै कुरा गर्दाखेरि पानीमाथि ओभानो बन्न खोज्दैछन्, गल्ती आफू गर्छन्, दोष सरकारलाई दिन्छन् भन्छन् क्या।
अनि होइन भनेको पख्नु, राजावादी कसले? अनि तपाईँलाई मैले यत्रो अहिले सुनाएँ त, तिनकुनेको घटनामा दुईजना निर्दोष व्यक्ति मारिएको कुरालाई समातेर समग्र राजावादी चरित्रलाई क्रूर, अराजक र आतंकवादी देखाउन खोज्ने व्यवस्थाका हिमायतीहरूलाई मैले सुनाएँ त, त्यो कोरिया जान पाउनुपर्छ भनेर आन्दोलन गरिरहेका दुईजना विद्यार्थीलाई गोली हाने कसले? यही व्यवस्थाले हाने होइन? अनि यो व्यवस्था क्रूर भयो कि भएन त? ल राजावादी आन्दोलन 15 गतेकै घटनासँग तुलना गर्नुहोस् न। तर 15 गतेको घटना राम्रो भयो, ठिक भयो भन्न खोजे होइन, फेरि त्यो गलत अर्थ नलागोस्। चरित्रको कुरा गरौँ न। अनि मधेस आन्दोलनमा 56 जना मार्ने कार्य त्यो ठिक हो? गौर हत्याकाण्डमा 25-30 जना राजनीतिक प्रतिशोध साध्ने कार्य त्यो राम्रो हो? यही व्यवस्थाभित्र भएको होइन, यही व्यवस्थाका घटकहरूले गरेका क्रियाकलापहरू होइनन्। अनि यही व्यवस्थाभित्र एमालेमा बसेका मान्छेहरूले मान्छे मारेका छन् कि छैनन् त? शक्तिको आडमा शक्तिको दुरुपयोग गरेका छन् कि छैनन् त?
तपाईँले यत्रो धेरै कुरा गरिरहँदा जसरी प्रतिशोध साधेर सरकारले नै गरेका गतिविधि भन्नुभयो, अब राजावादी शक्तिहरू सडकमै उत्रेर अब सजिलै राजा फर्किन्छ त त्यसो भए?
राजावादी शक्तिहरू व्यवस्था विरोधी हुनु अचम्म लाग्दो कुरा होइन के? राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने विचार बोकेर हिँडेको मान्छे गणतन्त्रको त विरोध गर्छ नै। किन विचार मिलेको छैन, दर्शन मिलेको छैन।
होइन, राज संस्था फर्किनु भन्ने पनि त अचम्मात्मक कुरो त हो नि त, होइन फेरि?
कसरी अचम्मको कुरो हो
किन होइन? यत्रो 18 वर्षदेखि गणतन्त्रले जग बनाएर बसेको गणतन्त्र सजिलै ढालेर राज संस्था पुनर्स्थापना गर्छु भन्ने हास्यात्मक होइन लाग्दैन तपाईँलाई यहाँ?
यो? हास्यास्पद कसरी भयो? हास्यास्पद हुनुपर्ने के? गणतन्त्र एकदमै सुन्दर व्यवस्था हो, यहाँ सबै चित्त बुझाएर बसेका छन्, यहाँ कसैलाई भोक लागेको छैन, कसैलाई रोग लागेको छैन, कोही शोकमा परेको छैन भने राजा फर्काउँछु भन्नु हास्यास्पद हुन्थ्यो। गाउँका गरिब मान्छेका मात्रै घर खाली छैनन्, गाउँका गरिब बुढाबुढी मात्रै घरमा एक्लो मान्छे होइन, काठमाडौँका धनी धनाढ्य बुढाबुढी पनि एक्लै छन्, काठमाडौँका धनी धनाढ्यका छोराछोरी पनि देशमा छैनन्। गाउँमा पनि बुढाबुढी मरे भने लास कुहियो भने मात्रै अरूले थाहा पाउने अवस्था छ, फलानु घरको बुढाबुढी मरेछन्, लास गनाउन थाल्यो। सहरको पनि अवस्था त्यही छ। काठमाडौँमा पनि त्यस्ता घर छन् जहाँ बुढाबुढी मात्रै छन्। त्यो मान्छे मरे पछाडि त्यसको लास कुहिनु पर्यो अथवा कसैले चासो राख्नु पर्यो अनि फलानु मरेछ भन्नुपर्ने अवस्था छ। त्यहाँ त न धनाढ्यका छोराछोरी बस्न सकेको छ, गरिबका छोराछोरी त यसै बस्न सक्ने अवस्था भएन, हैन? एउटा करोडौँ करोडको सम्पत्ति भएको मान्छे पनि मर्यो भने उसको लास जलाउनलाई उसको छोराछोरी विदेशबाट आउन कति दिन लाग्छ, कुर्नुपर्ने अवस्था छ। गरिबको त छोडिदिनुहोस्, कुरै छोडिदिनुहोस्, गरिबको त अब त कुकुरको मराइ हो। अनि यस्तो व्यवस्थालाई काँध हालेर हिँड्नु आश्चर्यजनक भएन, हास्यास्पद भएन। अनि यो चरम विफलताको प्रतिरोधमा राज संस्था फर्काउँ, समग्र शक्ति मिलेर अगाडि बढौँ भन्नु चाहिँ हास्यास्पद हुन्छ।
त्यो त जसरी विरोधमा उत्रिनु भएको थियो, अब राज संस्था नफर्काएसम्म हामी हट्दैनौँ भनिरहँदाखेरि त राज संस्था फर्काउने आन्दोलन त तुइयो होइन र?
कहाँ आन्दोलन त यो?
किन तुइयो होइन? ती एकचोटि 15 गते एउटा बृहत सभा गर्नुभयो, रणमैदान बनिगयो, फेरि बल्खुमा 2-4 हजार मान्छे ल्याउनु भयो, त्यसपछि पनि सकियो
त्यस पछाडि सुन्नु, त्यो 15 गतेको त पख्नु न, 15 गतेको यस्तो छ क्या सर, तपाईँहरू 15 गतेकै एउटा घटना देखाएर राज्य पक्षले खालि त्यही घटना देखाएर अराजक अशान्ति अशान्ति भनिरह, अराजक अराजक भनिरहने।
होइन? त्यहाँ पछिका गतिविधि नै तपाईँहरूको त प्रक्रिया त चलेन नि होइन?
सुन्नुहोस् न, सुन्नुहोस्, त्यस पछाडि थुप्रै कार्यक्रम भइसके, देशभरि भइसके, त्यहाँ पनि नजर दिनुहोस् न।
जिल्ला जिल्लामा भइरह, त्यहाँ नजर दिनुहोस् न। चैत 15 को घटना पछाडि मात्रै देशका धेरै ठाउँमा ठुला ठुला र्याली निस्किसके। चैत 15 को घटना मात्रै त तिनकुनेको घटनालाई मात्रै समग्र राजसंस्थावादी आन्दोलनको चाहिँ निचोड नलिनुहोस् न तपाईँ। त्यहाँ अराजक गतिविधि घट्यो, त्यहाँ आपराधिक क्रियाकलाप भए, मान्छे मारिए, त्यसलाई पो राज्यले हाइलाइट गरिरहेछ र राज्यको पक्ष पोषण गरिरहेका मिडियाहरूले हाइलाइट गरिरहेछन्। त्यहाँभन्दा पर कुनै क्रियाकलाप नै भएन, सबका सब शान्त छन्, चुप लाएर बसेका छन्, अन्डरग्राउन्ड भइसके, भागाभाग भइसक्यो, त्रसित भइसक्यो भन्ने कुरो नै गलत कुरा हो। त्यस पछाडि तपाईँले निहाल्नुहोस् त देशभरि कहाँ कहाँ कति कतिवटा क्रियाकलाप भए, ठुला ठुला आन्दोलनहरू भएका छन्, शक्ति प्रदर्शन, योभन्दा ठुल्ठुलो शक्ति प्रदर्शन जिल्लाहरूमा भइरहेको छ।
तर तपाईँहरू त सामाजिक सञ्जालमा मान्नुहुन्छ होइन? सामाजिक सञ्जालमा त देखिएको छैन त्यो।
किन नदेखिनु? तपाईँको आँखा पो नपुगेको त, तपाईँको आँखा नपुग्यो।
अहिले त राजावादी शक्ति सकिए अब आनन्द भयो भन्ने जस्तो छ।
राजावादी शक्ति सकिएको भए अहिलेसम्म प्रधानमन्त्रीले राजालाई गाली गरेर बस्नु भएको छ। 11 गते राजाकै विरुद्ध शक्ति प्रदर्शन गर्छु भन्नुभएको छ। राजावादी शक्ति सकिएको हो, चैत 15मै राजावादी आन्दोलन तुइएको भने 11 गते कसका विरुद्ध एमालेको शक्ति प्रदर्शन त?
शक्ति प्रदर्शन त खुसियाली मनाउँदै हुनुहुन्छ उहाँहरू।
के का खुसियाली नि, पुरै विरोध। हिजो भर्खर पनि एउटा कुन कार्यक्रममा राजालाई गाली गर्दै हुनुहुन्छ केपी शर्मा ओली। तपाईँले भन्नु नि 17-18 वर्षदेखि गणतन्त्रले जग हालेर बसेको छ, त 18 वर्ष पुगिसक्दा पनि यो जग कति कमजोर जग हो क्या? राजासँग तर्सिन परेको छ यार 18 वर्ष पछाडि पनि। जबकि 18 वर्षमा त तपाईँले त देशलाई त कहाँबाट कहाँ पुर्याइसकेर प्रत्येक जनताको मन जितिसक्नुपर्ने, राजावादीलाई पनि तपाईँले त 18 वर्षमा गणतन्त्रवादी बनाउनु पर्ने थियो। तर 18 वर्षमा त गणतन्त्रवादी पनि राजावादी बन्नुपर्ने अवस्था छ। राजसभाका नेताहरू खुलेर राजाको राज संस्थाको पक्ष पोषण गर्ने अवस्थामा छन्। काङ्ग्रेस एमालेकै दिग्गज अलिकति राजनीति बुझेका मान्छेहरूले यो गणतन्त्रले देश बिगार्यो भनेर चाहिँ पार्टी छोडेर राज संस्थावादी आन्दोलनमा होमिन आइरहेको अवस्था छ। कङ्ग्रेसभित्र त एउटा कित्ता खुलेरै 17-18 वर्ष पछाडि राज संस्थाको पक्ष पोषण गर्ने अवस्थामा पुगिसकेको छ। तपाईँको व्यवस्था राम्रो हुन्थ्यो, सुन्दर हुन्थ्यो, तपाईँको नियत इमान्दार हुन्थ्यो भने त 18 वर्षमा त तपाईँले यस्तो काम गर्नुपर्ने थियो कि राज संस्थावादीहरू गणतन्त्रवादी बन्नु पर्थ्यो क्या, राजा स्वयं गणतन्त्रवादी बन्नु पर्थ्यो क्या 18 वर्षमा। तर 18 वर्षमा तपाईँले यस्तो चरित्र देखाउनु भयो, तपाईँकै पार्टीको एउटा दिमाग भएको, बुद्धि भएको, विश्लेषण गर्न सक्ने क्षमताको मान्छेले तपाईँको राजनीतिक धार छोडेर राज संस्था चाहिन्छ देशमा भन्न बाध्य बनेको छ। तर सबै समस्याको जड तपाईँ आफै हो।
त्यही त अहिले नेता
तपाईँको कार्यशैली समस्याको जड हो क्या, तपाईँको चिन्तन प्रणाली समस्याको जड हो। भ्रष्टाचारीको मुख हेर्दिनँ भन्ने, भ्रष्टाचारीलाई संरक्षण गरेर बस्ने, म भ्रष्टाचारी, मैले भ्रष्टाचार गरेको छैन भन्ने, तर आफ्नै पार्टीभित्रका प्रमाणित भ्रष्टाचारी, फेरि आरोपित भ्रष्टाचारी कुरो होइन कि प्रमाणित, फलानु भ्रष्टाचारी हो भनेर प्रमाणित कसले गरेको छ? यही व्यवस्थाको अदालतले। र यो व्यवस्थाको अदालतको न्यायाधीशको तपाईँको कार्यकर्ता हो। तपाईँको कार्यकर्तालाई तपाईँले यो व्यवस्थाको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउनु भएको छ र तपाईँकै कार्यकर्ता सर्वोच्च के अरे प्रधान न्यायाधीशले तपाईँकै पार्टीको मान्छे फलानु भ्रष्टाचारी भनेर प्रमाणित गर्दैछ। तपाईँ त्यसलाई समात्न सकिराख्नु भएको छैन।
त्यही त अहिले गणतन्त्रमा अलिकति वितृष्णा देखिएकै छ।
अलिकति मात्रै वितृष्णा,
कतिपय ठाउँमा नेताहरू अथवा शीर्ष व्यक्तित्वहरू पुग्दा पनि नाराबाजी लगाउने, कतिपयलाई अब टोयलेटमै थुनिएको अवस्था पनि देखियो।
यो चरम आक्रोश हो, चरम आक्रोश हो यो। अर्को कुनै देश भए भए हिंसात्मक गतिविधि भइसक्थे, तर यहाँका मान्छेहरूमा सहिष्णुता भाव छ, हिंसा भाव कम छ, हिंसा गर्नु हुँदैन भन्ने भाव छ, शान्ति रुचाउने चेतना भएको हुनाले शान्तिपूर्ण ढङ्गले मात्रै तपाईँको यहाँ चाहिँ आक्रोश व्यक्त भइरहेको छ। हिंसात्मक प्रशिक्षणबाट प्रशिक्षित यहाँको जनता हुन्थ्यो भने यहाँ रक्तपात भइसक्थ्यो हुन्थ्यो। यो त हाम्रा पूर्वजहरूले नै हामीमा अहिंसा भाव भरिदिएको हुनाले, पूर्वजको रगतमा नै तपाईँको चाहिँ सहिष्णुता बगेर आएको हुनाले, सद्भाव बगेर आएको हुनाले, त्यो कतै न कतै हामीमा त्यो चिज अहिले पनि यथावत रहेको हुनाले हामी सबै चिज सहेर बसिरहेछौँ। त कुनै पनि चिजलाई हामीले हिंसात्मक तरिकाले प्रतिकार नगरिरहेको अवस्था छ नि त।
तर बुद्धले जस्तो सिधा बसेर अथवा शान्त बसेर यो मुद्दा जितिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
रगतमा त्यो चिज बगेर आएको छ क्या।
तपाईको रगत परिवर्तन हुनलाई 7 पुस्ता बित्नुपर्छ। त्यो पुर्खादेखिको जुन संस्कारहरू आएको हुन्छ, चेतना जुन प्रवाह भएर आएको हुन्छ नि, त्यो चेतना परिवर्तन हुनलाई तपाईको पुर्खादेखि 7 पुस्ता परिवर्तन हुनुपर्छ। तपाईको सन्तानको चिन्तन प्रणालीलाई पूर्णतः परिवर्तन गर्न तपाईदेखि 7 पुस्ता बित्नु पर्यो, अथवा तपाईको 7 पुस्ता तपाईभन्दा अगाडिको 7 पुस्ता बितिसके पछाडि अब आउने सन्तानमा फरक विचारधारा हुल्न सजिलो हुन्छ, अन्यथा त्यो 7 पुस्ता लाग्छ भन्छ क्या हाम्रो धर्मको विज्ञानले चाहिँ। त एकाएक कहाँ यहाँका चाहिँ नि मान्छे हिंसात्मक भइहाल्छन् र भने, किनभने त्यो त त्यो खालको प्रशिक्षणबाटै ऊ आएको छैन नि, त्यो खालको संस्कारबाटै ऊ आएको छैन, त्यो खालको अभ्यासलाई उसले कहिले रुचाएकै होइन।
अब अभिषेकजी, जसरी हाम्रो संस्कृतिविद जगमान गुरुङ सरले जेठ 15 गते नै राज संस्था पुनर्स्थापना हुने अथवा गणतन्त्रको अन्तिम दिन भनेर घोषणा गरिरहँदा यसलाई कतिको आधिकारिक मान्न सकिन्छ अथवा कतिको सत्यता छ यसमा?
त्यो भविष्यको कुरा हो, त्यो भविष्यले आफै प्रमाणित गरिहाल्छ नि।
हुन्छ, देख्नुहुन्छ 15 गते फर्किनुहुन्छ जस्तो लाग्छ?
त्यही त, त्यो भविष्यको कुरा हो। जेठ 15 गते आउन त अझै टाइम छ नि, अझै झन्डै तपाईँको चाहिँ नि 35 40 35 दिन बाँकी छ। त 35 दिनमा त प्रमाणित भइहाल्छ नि। अहिले नै के हो कसो हो भनेर त्यो विश्लेषण गर्नै पर्दैन।
अबको आन्दोलन स्वरूपहरू चाहिँ कता जान सक्छ, के हुन सक्छ?
हेर्नुहोस्, मान्छेहरूमा असन्तुष्टि एकदमै छ, तर यति हो कि सामाजिक सञ्जालको सहज उपलब्धताको कारणले बढी जसो आक्रोश सामाजिक सञ्जालमा पोखिएको छ। शिक्षा मन्त्रीले राजीनामा दिएकै प्रकरणलाई समातेर हेर्नुभयो भने पनि प्रधानमन्त्रीजीका निकटका दुईजना व्यक्तिले सफाई दिन पर्यो, स्पष्टीकरण दिन पर्यो। यो घटनामा प्रधानमन्त्रीलाई जबरजस्त डाम्न खोजिँदैछ भनेर प्रधानमन्त्रीको बचावट गर्नुपर्ने अवस्थामा, बचाउ गर्नुपर्ने अवस्थामा उहाँहरू पुग्नुभयो। यो सबै चिज के हो भन्दा वितृष्णाको उपज हो। यो आफ्नै व्यवस्थामा सबैतिर आफ्नै हालीमुहाली भइराख्दाखेरि पनि गणतान्त्रिक दलका शीर्ष नेताहरू आफूलाई असुरक्षित महसुस गर्छन्, किन उहाँहरूलाई पनि थाहा छ जनतामा चरम वितृष्णा बढिसक्यो। तर उहाँहरूको दुर्भाग्य के हो भने भ्रष्टहरूलाई आफैले संरक्षण गरेर आएको हुनाले, पालेर पोसेर आएको हुनाले फलानो भ्रष्टाचारी हो भन्ने कुरा प्रमाणित हुँदा पनि कारवाही गर्न गराउन सक्नु भएको छैन। त्यो उहाँहरूको बाध्यता हो, उहाँहरूले हिजो गरेका क्रियाकलापहरूको फल हो यो त। आजको भ्रष्टाचारी हिजो उहाँहरूले गरेका कर्महरूको फल हो त्यो। त्यो फल उहाँहरूले तोड्न चाहनु भएन भन्दैमा जनता चुप लाएर बस्दैन। त्यो भित्रभित्रै जुन आक्रोश बनेको छ, जो आज सामाजिक सञ्जालमा पोखिँदैछ, भोलि त्यो चरममा पुग्यो, सहन सक्ने भन्दा पर गयो भने त्यही सडकमा विस्फोट हुने हो नि त। अहिले तुरुन्ता तुरुन्तै मान्छे सडकमा आएको छैन, त्यो सडकमा आउने माहौल बनिसकेको छैन, त्यो लेभलको वितृष्णा मान्छेमा पलाइसकेको छैन भन्दैमा अबको 2-4 वर्षमा पनि यस्तै हुन्छ भन्ने होइन नि त। त्यो त बढ्दै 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 गएर विस्फोट हुने हो। त्यो बढ्दै गएर बढ्दै गएर विस्फोट गराउने खालको चरित्र वर्तमान व्यवस्था र यिनका राजनीतिक दलहरूले बोकेर हिँडेका छन्।
भनेपछि अबको स्वरूप परिवर्तन छिटै हुन्छ,
आश गरौँ।
तर युवाहरूमा नैराश्यता देखिन्छ।
त्यो
आफ्नै राजावादी शक्तिहरू पनि एकीकृत हुन सकेनन् भन्छन्।
होइन, त्यो बेग्लै पाटो भयो। यो व्यवस्थाभित्र युवाहरू निराश हुनुपर्ने कारण के त? कसले बनायो त निराश? कसको कारणले भइयो त निराश? म जन्मिँदा नि काङ्ग्रेस, म मर्दा नि काङ्ग्रेसी भएर मर्छु भन्छ कि गाउँको एउटा बुढो मान्छे। तपाईँको छोरा नाति कहाँ छ भने विदेशमा छ भन्छ। अनि बुढेसकालमा त छोरा नाति त सँगै हुनुपर्ने होइन। अनि तपाईँको छोरा नाति विदेश जानुपर्ने, तपाईँ बुढेसकालमा घर कुरेर बस्नुपर्ने बाध्यात्मक परिस्थिति कसले निर्माण गरे त? उसले कहिले सोच्दैन क्या। म एमाले हुनुमा मलाई गर्व लाग्छ भन्छ अर्को बुढो मान्छे, तर उसको पनि छोरा नाति कहाँ छन्? विदेशमा छन्। भोलि त्यही मान्छे मर्यो भने उसको लास नकुहिएसम्म गाउँलेले थाहा पाउँदैन फलानु मर्यो भनेर। अनि यस्तो अवस्था कसको कारणले निर्माण भयो त भनेर त्यही मान्छे सोच्दैन।
अनि अर्को गएको छ विदेशमा, गुणगान गाइरहेछ माओवादीको। तर यो जवानीमा म विदेश आउनुपर्ने अवस्था किन निर्माण भयो भन्ने कुरो कहिले सोच्न नै चाहँदैन। त्यो जवानीमा त आफ्नो श्रीमतीसँग, बालबच्चासँग, आमा बुवासँग घरमै बसेर 50,000 1 लाख रुपियाँ कमाउनु पर्ने होइन त? किन यो वातावरण बनेन त 17-18 वर्षमा कहिले सोच्न नै चाहँदैन। जबसम्म यी मान्छेहरूले यी कुरा सोच्दैनन्, कुनै न कुनै रूपले व्यवस्था टिकिराख्छ र जतिन्जेल यस्तै प्रकारले यो व्यवस्था टिकिराख्छ, निराशा चरम हुँदै हुँदै जाने हो, डिप्रेसन पनि हुने हो, आत्महत्या पनि गर्ने अवस्था मान्छे पुग्ने हो।
झन् तपाईँहरूको आन्दोलनले त यिनीहरूको सरकार टिकाउन अथवा यिनीहरूलाई एकजुट बनाउन मद्दत गर्नुभयो होइन त?
कसरी
गणतन्त्रका शीर्ष नेताहरू त अहिले त एकजुट भएको अवस्था छ, किन देख्नु भएन रातारात बैठक बसेर?
कहाँ एकजुट भएको छ? अनि प्रचण्डले ओली सरकार ढाल्नलाई न्वारानदेखिको बल लगाएर एक भएर हो,
तर गणतन्त्र बचाउन त एक भर लाग्नु भएको छ।
देउवालाई उचालेको उचाले गरेर यो गणतान्त्रिक दलहरू एक भएर हो।
सत्तामा जाने लोभ एउटा होला, तर गणतन्त्र बचाउन त एक ठाउँमा उभिए नि त।
अनि सत्तामा पख्नुहोस् न, आएन त्यो सत्ता गणतन्त्र जोगाउने एक ठाउँमा उभिएकै होइनन्, उनीहरूको आफ्नो आर्थिक लेनदेनका कुरा छन्, राजनीतिक लेनदेनका कुराहरू छन्, त्यो मिलिसकेका छैन, मिलाउने चक्करमा छन्।
भनेपछि प्रचण्डजी सरकार ढाल्न पक्षमा लाग्नु भएको।
आफै भन्नुहोस् न, यो व्यवस्थाका तीनवटा खम्बा काङ्ग्रेस, एमाले, माओवादी, चौथो खम्बा रासोपा, तर तिनटाले त्यसलाई त गणतन्त्रवादी मान्दैन, उसले आफूलाई जतिसुकै गणतन्त्रवादी देखाउन खोजे पनि तिनटाले त गणतन्त्रवादी होइनस् नै भनेको छ उसलाई, तैपनि ऊ त उफ्रिरहेछ म त गणतन्त्रवादी हुँ भनेर, तथापि चौथो खम्बा त मान्न तयार छैनन्। तीनटा खम्बा छन्, तिनटै एकअर्कालाई कसरी गिराउने, कसरी पछार्ने, कसरी चाहिँ स्खलित गर्ने, कसरी यसको चाहिँ चरित्र हत्या गर्ने भनेर लागिरहेछन् भने यी गणतन्त्र जोगाउने एक ठाउँमा आइरहेछन् भन्ने कुरा कसरी प्रमाणित हुन्छ? गणतन्त्र जोगाउन एक ठाउँमा आए भन्ने कुरा त त्यतिखेर प्रमाणित हुन्छ जतिखेर मैले तपाईँलाई भने यो व्यवस्थाका चरम भ्रष्टाचारीहरू जनताले थाहा पाउने गरी कारवाहीमा पर्छन्। गणतन्त्र जोगाउन तिनटै दल एक ठाउँमा आए भन्ने कुरा त्यतिखेर थाहा हुन्छ जतिखेर यो व्यवस्थाले 3 महिनाभित्र यी हाम्रा मेन मेन सडकहरूलाई चाहिँ नि निर्माण गरेर देखाउँछ। तपाईँ काठमाडौँबाट बाहिर निस्किने जतिवटा नाका छन् ती नाकाहरूबाट बाहिर निस्किन्छ, धुलो नउड्ने एउटा नाका देखाउनु त, सामान्य धुलो उड्या हो र? आँखै टालिने गरी, नाकै टालिने गरी, मुखै टालिने गरी धुलो उडिरहेछ। 2 दिन 4 दिन 5 दिन भएर धुलो उडेको, 5 वर्ष 10 वर्ष भइसक्यो। हो त गणतन्त्रलाई जोगाउन यिनीहरू एक ठाउँमा आए भन्ने कुरो त्यही दिन प्रमाणित हुन्छ जुन दिन यी धुलो उडिरहेको सडकहरूमा धुलो उड्न बन्द हुन्छ।
अभिषेकजी, अब हामी अन्तिममा छौँ। अब 22 गतेबाट युवाहरू आक्रोशित भएर सडकमा उत्रिने रे, यी युवाहरूलाई के भन्न चाहनुहुन्छ?
गणतन्त्र जोगाउनलाई युरोप अमेरिकाका आइएनजीओहरूको आशीर्वाद थाप्नुभन्दा राजा देशभित्रको शक्ति हो, राजासँग समन्वय गरेर अगाडि बढ्नु हामी सबैका लागि हितकर हुन्छ, देशको भविष्य सुरक्षित हुन्छ। अहिले हाम्रा गणतन्त्रवादीहरू आइएनजीओका कुरा सुन्ने, उनीहरूका प्रतिवेदन पढेर भाषण गर्ने, उनीहरूको स्कुलिङबाट प्रशिक्षित भएर आउने, अनि देशमा राजनीतिक हस्तक्षेप बढ्यो पनि भन्ने। देश जोगाउने भनेको देशभित्रको शक्तिले हो, तपाईँको देश जोगाइदिने बाहिरको शक्तिले होइन। तपाईँ आफ्नो देश निर्माण गर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो जनताको बिचमा तपाईँले सकारात्मक वातावरण निर्माण गर्नुपर्छ क्या। त्यो आइएनजीओले तपाईँको देशभित्र जनताको बिचमा सद्भाव छर्दिँदैनन्, मेलमिलाप छर्दिँदैन आइएनजीओहरूले। पहिलो प्रश्न त यही हो कि तपाईँको देशको गणतन्त्र जोगाउनलाई युरोप र अमेरिकाका आइएनजीओहरू किन छटपटाइरहेका छन्? र युरोप र अमेरिकाका आइएनजीओले वकालत गरिदिएको, पक्षपोषण गरिदिएको, व्याख्या गरिदिएको, लगानी गरेर टिकाइदिन खोजेको गणतान्त्रिक व्यवस्था यो कसरी जनताप्रति इमान्दार भइदिन सक्छ, कसरी यसले राष्ट्रियता जोगाइदिन सक्छ, कसरी यसले बाह्य हस्तक्षेप छेक्न सक्छ, कसरी यसले नेपालको अर्थनीतिलाई आफ्नै मोडेलको निर्माण गर्न सक्छ र धर्म संस्कृति जोगाउन सक्छ? तर यो कुरा बुझौँ, आन्तरिक शक्तिहरू मिलेर जाउँ। गल्ती सबैका छन्, आफ्ना आफ्ना गल्ती आत्ममूल्याङ्कन गर्ने हो।
र नयाँ सिराबाट नयाँ तरिकाले हातेमालो गरेर अगाडि बढ्ने हो क्या। योभन्दा अर्को विकल्प हामीसँग छैन।
अभिषेकजी, जस्तो कि अस्ति सिंहदरबारभित्र राप्रपाका शीर्ष नेताहरूले पेम्पलेट देखाइरहेको नाटक भन्छन् नि, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई?
अब आफ्नो आफ्नो दृष्टिकोणबाट विश्लेषण गर्ने हो।
तपाईँलाई के लाग्छ?
कसैले नाटक भन्ला, तर त्यो खालको आँट पनि गर्न पर्यो। त्यो खालको आँट आजसम्म कसैले गर्न सकेका छैन। त त्यो खालको आँट अर्कोले गर्न पर्यो अनि देखासिकी गरेको भन्न मिल्ला। पहिलो घटना हो
तर पहिलो घटना भनिरहँदा पनि अब 7 गते विद्रोह नै भनेर सडकमा युवा उतार्ने, जनसङ्ख्या उतार्ने, तर आफू भने सुरक्षित किसिमले एउटा पेम्पलेट देखाएर दिउँसो छिर्ने बेलुका निस्किने, कति आनन्द भन्छन् नि।
र त्यही आनन्द अरूले गर्दै हुन्छ नि त, आफूले चाहिँ किन नगरे त? राप्रपाका नेताहरूले सिंहदरबारभित्रै गणतान्त्रिक व्यवस्थाको विरोध गर्नु स्टन्ट हो भने यो व्यवस्थाका हिमायतीले यो व्यवस्थाका चरम भ्रष्टाचारीके दुई चारजनालाई समातेर जेल हालेर उनीहरूको सर्वस्व हरण गरेर एउटा स्टन्ट गरेर देखाइदिए हुन्छ नि त। आफूले चाहिँ किन स्टन्ट गर्न नसकिरहेको त? यहाँ राजसंस्थावादीको आवरणमा गणतन्त्रको वकालत गर्ने छन्, राजसंस्थाको आवरणमा गणतन्त्र टिकाउन परिचालन गरेका मान्छे धेरै छन्। राजसंस्थाको एजेन्डा बोकेर हिँड्ने तर गणतान्त्रिक दलका लाई भोट दिएर जिताउन लागि पर्ने, त्यता मेहनत गर्ने, त्यता समय पनि खर्च गर्ने, पैसा पनि खर्च गर्ने, त्यो सबै चिजको विश्लेषण गर्नतिर नजाउँ अहिले। अहिले कुरो के हो भने नेपालहरूबाट बाहिर निकाल्ने कसरी, कसले कसको खुट्टा तान्यो, त्यसले व्यवस्था त जोगिने होइन, न देश जोगिने हो। समग्रमा निचोडको कुरा के हो त भन्दा नेपाल कसरी, त्यसका लागि राजा एउटालाई सम्बोधन गरेर राजासँग मिलेर जाँदा नै नेपालको भविष्य सुरक्षित हुन्छ। यी अहिलेका सङ्कटहरूबाट बाहिर निस्किन सकिन्छ। होइन भने यस्तै यस्तै घिटी घिटीमा मर्ने, म पनि यस्तैमा मर्ने, आउँदो पुस्ता पनि यस्तैमा मर्ने, अर्को पुस्ता पनि यस्तैमा मर्ने, त्योभन्दा पर जाँदैन।
हस् हस् अभिषेकजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।